सम्पूर्ण गुरु जनहरूमा म जीवन बराल हार्दिक सादर नमन गर्न चाहन्छु। र म आज एउटा भगवान श्रीहरिको दिव्य कथा वस्तु भएको एउटा ग्रन्थ म पाठ गरी हजुरहरू माझ आउने प्रयास गरेको छु। र यस कथाका पवन कथा वस्तु लेख्ने भगवान श्री व्यासजी हुनुहुन्छ र भगवान श्री व्यासले लेखेका कथा गुणानुवादलाई सुब्बा होमनाथ र होमनाथ पण्डित केदारनाथ उपाध्यायजीद्वारा निर्मित गरिएको रहेछ उहाँहरूको कम्पनीबाट। र यस कम्पनीका छापिएका क्षेपक कथा श्लोक चित्र विरामको फुल या कुनै पनि स्टाइलको नक्कल गर्नेहरूमाथि ऐनको प्रतिबन्ध लागेको पनि रहेछ। र मैले यो जस्ताको तस्तै यो मैले पाठ मात्रै गरेर हजुरहरू माझ ल्याउन चाहेको छु। र सुब्बा होमनाथ केदारनाथ हितैषी कम्पनी पोस्ट बक्स नम्बर 1081, राम कटोरा रोड, बाराणसी 221001 बाट डाक्टर नरेन्द्र कुमार शर्माबाट यो पुस्तक निर्माण गरिएको रहेछ। उहाँहरूको कम्पनीबाट निर्माण गरिएको रहेछ यो पुस्तक। र यसको श्रेय उहाँहरूलाई नै जानेछ। केवल मैले त पाठ मात्रै गरेर भागवतका दुई चार श्लोक सबैका कानमा पर भने पनि एउटा संसार तर्ने युक्ति हुन्छ, उपाय हुन्छ भन्ने ध्येयले हजुरहरूमाझ लिएर आउँदैछु। कति पाठ गर्दै जाँदाखेरि कति ठाउँ भुल हुन्छ, शब्द अल्मलिन्छ, त्यसको लागि सम्पूर्ण आम दर्शकहरूमा लगायत सम्पूर्ण विज्ञ गुरु वरहरूमा नमन गर्दै म मेरो यो विप्रपत्नी लीला दर्शन लीला म हजुर समक्ष लिएर आउँदैछु। श्रीमद् भागवत दशम श्रीमद् भागवत शुकसागर अन्तर्गत दशम स्कन्धको केही एक अंश म हजुरहरू माझ लिएर आउने प्रयास गर्नेछु। जय श्री राम, जय श्री हरि, जय श्री कृष्ण। एक दिन गोपीहरू लिएर प्रभुजी वृन्दावनैमा गए। एकछिन खेल्नु भएर गए रुख मुनि बस्नु भयो खुस भए।
पोल्दामा रविका कठोर किरणले छाया छाया रुखैको परी शीतल देह भयो र गोपहरूले बन्दा भए त्यो घरी। सबले हेर परोपकार गरौँ भने सारै वृक्षहरू बस्छन् जन्मली दयालु ईश्वरको छन् जगतमा। यस्ता ऋषि त खुब बयान गरी गरी वृक्षहरूको ताम पहुँचे। फेरि उठेर गए तिनीहरू कालिन्दीका तीरमा। फेरि ती सबले त प्रभुजीका सँगमा भने यो पनि, भोक लाग्यो सब हामीलाई अब त जाउँ घरैमा भनी। यी बात बालकको सुनेर हरिले भन्नुभयो फेर त, भोका छौ त उपाय भन्छु सुनिलेऊ, केही खान मिल्ला यहाँ, के खान मिल्ने यहाँ। एकै एक नजिकै छ विप्रहरूको अहिले सबैले गए माग्यौ केही प्रसाद भने यदि त तिनले देलान् खुस भए। यो आज्ञा हरिको सुनेर खुसी भई गोपालहरू सब गए। हात जोडिकन एगे भूमि बिचमा पहुँचेर माग्दा भए, हे ब्राह्मणहरू यहाँ प्रभुजीको आज्ञा हुनाले गरी खाने केही चिज मागे ल्याउन भने आयौँ सबै यो गरे। माग्दा यही रीतले ती ब्राह्मणहरू बोलेनन् कोही जसै। फर्की श्री हरिलाई त्यो सकल हाल बिन्ती चढाए दसैँ। बिन्ती गोपहरूको सबै सुनिसके फेरि हरिले पनि आज्ञा भो अब मागिल्याउ सकल गए एकपल्ट फेरि भनी। मेरो नाम गरी ती विप्रहरूका पत्नीहरू छन् जहाँ, माग्यौ गई तिमीहरूले यदि भने मिल्ला अवश्य त। यो आज्ञा हरिको सुनेर ती सबै गोपालहरू खुस भए। लागे बन्न ती विप्र पत्नीहरूका सामने खडा भई गए। अहिले कृष्णजीले पठाउनु दा हे ब्राह्मणी हो यहाँ आयौँ हामीहरू प्रसाद लिन भनी यो यज्ञ भूमिमा। यी बात सुने सकल ब्राह्मणीले जसै त खलबल गरे अधिक गान भनी तसै त खलबल गरे अधिक जान भनी तसै त पर्दैन जान भनी ब्राह्मण भन्न लाग्या लान्या। त्यो बात नटेरिकन ब्राह्मणीहरू भाग्या। मिष्टान्न बोकेकन फेरि सबै ती जाई देखे ती देख्या हरि र बलराम दुई भाइलाई। देखि ती ब्राह्मणीहरू कन सामुमा सोध्नुभयो प्रभुजीले पनि फेरि त, हे विप्र पत्नीहरू हो किन आज आई दर्शन यहाँ दिनुभयो अहिले मलाई।
जुन काम अराउनु भए पनि आज मैले खाँदै नखाई पनि गर्दछु सोही पहिले। यो आज्ञा हरिको सुनेर खुसी भए फेर विप्र पत्नी ताम भन्छन् यस रीतको कुरा हजुरले भन्नु उचित हो कहाँ। हे नाथ, हामीहरू सबै हजुरका अहिले शरण पर्दछौँ। हामीमाथि दया रहोस् हजुरको यही प्रार्थना गर्दछौँ। नारायण यिनी हुन् भनेर नचिनी हाम्रा पतिले यहाँ भज्दैनन् यी चरण कमल हजुरको कहिले पनि मनमा। हे नाति पतिहरू सब अब उपर भक्ति हजुरको गरून्। माया राखी मती फिराइदिनु संसारदेखि तरुण। यो बिन्ती सुनि विप्र पत्नीहरूको खुसी भई मनमा माया गर्नुभयो सही बखतमा फेरि हरिले त। केही विघ्न नभई समाप्त पतिको हुनेछ यज्ञ पनि गर्लान् भक्ति सबै मलाई पछि फेरि ईश्वरी नै हुन् भनी। हुनेछौ पछि मुक्त सब तिमीहरू भनी हुकुम भो जसै। खुसी भइकन फेर ते ब्राह्मणीहरू फर्के घरैमा तसै। एउटी ब्राह्मणीलाई त्यही बखतमा भागेर जाँदामा देख्दामा पतिले नजाऊ भनी झट रोकिदिएछन् ता। दर्शन कृष्णजीको नपाई बहुतै सन्ताप विषय परिन्। चिन्ता श्रीहरिको गरेर तिनले प्राणी समेत त्याग गरिन्। ब्राह्मणहरू पनि तहाँ जति थिए सन्ताप विशेष परे। के भई यसरी तले मरिन् भनी यिनी भनी अत्यन्त चिन्ता गरे। जाने अपराध गर्यौँ भनी तहाँ ब्राह्मणहरूले जसै भन्दै यही कुरा ती ब्राह्मणहरू खेद गर्न लागे तसै। धिकार यज्ञ भयो जौ नदी अघि गर्यौँ धिकार तपस्या भयो। यस कामले जति हामी छौँ सकलको धिकार शरीर भइगयो। यस्तै रिस त आफूलाई पहिले अत्यन्त निन्दा गरे। साह्रै यो अपराध भएछ भनी फेरि चिन्ता विशेष परे। फेरि श्रीहरिको प्रभाव जब बुझे ब्राह्मणहरूले पनि लागे भन्न गएर दर्शन गर्यौँ श्री कृष्णजीको भनी। दर्शन गर्नु पर्यो भनेर मतलब गर्या उसै बिचमा सम्झाए दिगबिगी कंस सम्झे दिगबिगी कंसको र सम्झे दिगबिगी कंसको र डरले कोही गएनन् ता। फेरि गाई लिएर सोही घरीमा श्रीकृष्ण गोकुल गए। पूजाको सरजाम अनेक घरमा पहुँचेर देख्दा भए। गोवर्धन पर्वत धारण लीला। पूजाको सरजाम अनेक तरहको देख्नु भए थियो जसै। सोध्नुभयो ताई नन्दजीसित गई श्री कृष्णजीले तसै। कसको पूजन हो पूजा गरी लिँदा पाइन्छ कुन फल यहाँ।
आज्ञा गर्नुहोस् सबै हजुरले मेरा अगाडिमा। यो प्रश्न हरिको सुनेर खुसी भई श्री नन्द भन्छन् ता, पूजा इन्द्रजीको गरौँ भनी सबै सरजाम रचेको यहाँ। पूजा इन्द्रजीको गरे मुलुकमा वर्षन्छ पानी भनी, सालमा एक दिन गर्दछौँ यही पूजा हामीहरूले पनि। यस्तै यज्ञ सदा सबै द्विजहरू गर्छन् विधानले गरे, त्यस्तै यही पूजा चल्यो बुझ तिमी हाम्रा सबै कुलभरि, हाम्रा सबै कुलभरि। यी बात नन्दजीको सुनेर हरिले भन्नुभयो फेर पनि, को हुन् इन्द्र यसरी भन्नु किन भो, यो हो सनातन भनी। कर्मैले गरी जन्म हुन्छ जनको कर्मै छ दुख सुख दिने, तस्मात् कर्म सिवाय प्राणीहरूले कुन मुखे जानी लिने। ब्राह्मण क्षेत्रीय वैश्य शूद्र बनी जात चारै छ मानिसमा, आफ्नो जात अनुसार कर्म ते सबै गर्छन् निरन्तर यहाँ। रजो गुणका खेलमा परिकन मेघैहरू जति गिरिन्छन् वर्षा पृथ्वी तल जलको पनि अति। स्वभावैले वर्षा भइकन सल हुन्छ जनमा, भन्या इन्द्रको डर किन लिनु पर्यो आज मनमा। न गाउँका जन हौ न कहीँ सरैमा अघि थियौँ सबै हामी आएकन यही बनैमा बसिलियौँ। उसै खातिर सबले यही गिरी ठुलो मानी अहिले पूजा गर्दा यसकै सकल कन झित ठान्छु मैले। यो आज्ञा हरिको सुनेर ते सबै नन्दादि गोपले पनि मन्जुर त्यही हरिको कुरा गरे लिने साँच्चै भन्छन् भनी। फेरि सोही बखत लिएर सरजम गोपालहरू सब गई गोवर्धन गिरीको पूजा गरिलिए अत्यन्त खुसी भई। पहिले पूजन खुब गरेर बलिदान फेरि गरेथे जसै, छलले त्यही गिरीमा पसेर बलि त्यो खाए हरिले तसै। छलले त्यही गिरीमा पसेर बलि त्यो खाए हरिले तसै। त्यो लीला हरिको नजानिकन केही आश्चर्य भई मनमा आए पर्वतले खाए पर्वतले कसरी बलिदान भन्य सबैजन भन्थे सबै जनता। यो बात भन्थे सबै जनता। के बात यो गिरीको अनुग्रह भनी सम्पूर्ण खुसी भए। फेरि सोही बखत ती गोपहरू सबै फर्केर घरमा गए। त्यो बात इन्द्रजीले सुनेर बहुतै क्रोधित भई मनमा सारा मेघहरूलाई डाकी नजिकै भन्दा भए फेर तहाँ। हे मेघ हो, जति गोप थिए ब्रजमा मतै भएछन् अति। वर्षा धेर गरेर ते सकलको चाँडै चाँडो गराउ खती।
आज्ञा इन्द्रजीको सुनेर ती सबै मेघैहरूले पनि लाग्या वृष्टि गराउन कन ठुलो गोकुल डुबाउँ भनी। चम्कन्थे बिजुली पनि चौतर्फ घेर वज्रपातै भयो। पानीदेखि त बाँचुला अब भनी आशा सबैको गयो। लागे वर्षन बालुवा पनि बहुत ठुला असिना परे, भागी जान कतै नपाई जति छन् सम्पूर्ण पक्षी मरे। उच्च यो स्थल हो यहाँ छ गिरी गहिरो भन्ने पनि त्यो घरी पत्ता गर्न सकेन कोही जनले ढाक्दा जलैले गरी। हावाले जलले ती गोपहरू सबै व्याकुल बहुतै भई लागे दुःख गरेर भन्नै कुरा सामने हरिका गई। हे नाथ बाँच्न कठिन भयो यस बखत देउता रिसाए यहाँ, सबका नाथ प्रभुलाई छोडी अहिले जाउँ शरण फेर कहाँ। यो बिन्ती हरिले गोप सकलको सुन्नु भए थियो जसै, सेखी इन्द्रजीको म तोड्छु भनी आँट्नु भयो फेर तसै। कान्छी अङ्गुलीले सहजसित तहाँ छाता समानको गरी गोवर्धन गिरी त्यो उठाउनु भयो श्रीकृष्णले त्यो घरी। सारा ते ब्रजवासी जनहरू जनकन तहाँ डाकेर फेरि पनि भन्नुभयो हरिले सबै तिमीहरू आऊ यसैमा भनी। यो आज्ञा हरिको सुनेर ब्रजका प्राणीहरू खुस भई मालमत्ता र जहान लिएर सँगमा ताई रहे सब गई। देखे गइकन त्यो पहाड प्रभुजीले धारण गरेको जसै आश्चर्य भई फेरि गोपहरू तहाँ सब भन्न लागे तसै। अहिले यो गिरीलाई केही रीतले थाम्नै नसक्दा महा छोडे कृष्णजीले भनी सबजना धुलो हुनेछु यहाँ। यति बात भनी उठेर जतिले लौरो लिएका थिए भरसक त्यो गिरीलाई सबतिर तहाँ टेवा लगाइदिए। देखी थिन् हरिले पहाड अति ठुलो धारण गरेको जसै लागिन् दुःख गरेर भन्न यी कुरा माई यशोदा तसै। व्यर्थै इन्द्रजीलाई छोडी सबले पूजा पहाडको गरी मेरो बालक पुत्रलाई अति दुख दिँदा भयो यो घरी। अहिले यति भनेर रामकन ता डाकेर फेरि पनि लागिन् भन्न सहाय देऊ तिमी गई श्रीकृष्णलाई भनी। व्याकुल सबजनालाई देखिकन फेरि श्रीकृष्णजीले तहाँ सबलाई मैले बोलाउनु पर्यो भन्ने मनमा। बाम हातले गिरी त्यो उठाई मुरली दक्षिण करैले धरी लागि बक्सनुभयो बजाउन तहाँ साह्रै मधुर स्वर गरी। साह्रै सुन्दर त्यो आवाज मुरलीको सुनिलिएथे जसै श्रोता भोक थकाए बिर्सिकन फेर सब सुन्न लागे तसै। राधादिक ब्रज बालिकाहरू पनि मोहित बहुतै भई लागे श्री हरिलाई भन्न यी कुरा सोही बखतमा गई। हे नाथ नौनी सदैव हामी सबको चोरेर खाँदामा तागत भई तिमीले उठाउन सक्यौ पर्वत यसरी यहाँ। यी बात गोपिनीको सुनेर प्रभुजी खुब हाँस्न लागे जसै।
लाग्यो डगमग गर्न त्यो गिरी तहाँ सब जन डराए तसै। साह्रै डर मनमा भएर सब ती गोपालहरूले पनि लागे गर्न विचार कसरी अहिले काप्यो पहाड यो भनी। राधामा अघिदेखि कृष्ण बहुतै मोहित भएकै थिए। देख्दामा तिनीलाई चित्त अहिले चञ्चल गराइलिए। सोही कारण काँप्छ यो गिरी भनी राधाजीलाई तहाँ राखे सब सखीले लगेर उबखत कीर्तिरहन्थिन् जहाँ। फेरि ती ब्रजवासीमाथि हरिले प्रीति मनैमा धरी 7 दिन पर्वत त्यो उठाउनु भयो यस्तै हिसाबले गरी। इन्द्रले पनि त्यो पराक्रम दिन देखे हरिको जसै वर्षा थाम्नु भनी हुकुम गरिदिए सब मेघलाई तसै। वर्षा शान्त भएपछि प्रभुजीले सब गोपलाई पनि आज्ञा भो अब जल हट्यो तिमीहरू जाऊ घरैमा भनी। यो आज्ञा हरिको सुनेर ती सबै गोपालहरू खुस भए। आफ्ना सब सरजममा बालकहरू लिएर घरमा गए। खुसी भई ब्रजवासी जनहरू सबै निस्किसकेथे जसै खुसी भई ब्रजवासी जनहरू सबै निस्किसकेथे जसै गोवर्धन गिरीलाई त्यही स्थलमा राखे हरिले तसै। सारा गोपहरूले भए जति बखत सारा गोपहरूले भन्या उही बखत श्री नन्दलाई पनि तिम्रा यी सुतलाई देखिकन खुब आश्चर्य मान्छौँ भनी। 7 दिन तक गिरियो धरे करविषे यिनले सहजमा यहाँ दुध खाइकन पुतना वध गरे बालक अवस्थामा। भाँचे रुख यमलार्जुनैकन पनि दावाग्निको डर हरे। जो आए अरू दैत्य सबकन यहाँ संहार यिनैले गरे। शङ्का भो सब हामीलाई बहुतै यो को हुन् यी यस्ता भनी। गर्छौँ धेर विचार तथापि अझ तक लाग्दैन पत्ता पनि। सुने यस रीतको कुरा सकलको श्री नन्दजीले जसै जुन बात गर्गजीले भने उही कुरा खोली सुनाए तसै। हे गोप हो पहिले जन्म गरिलिँदा तीन वर्ण यिनका थिए। कालो वर्ण भएर यस बखतमा अवतार यिनैले लिए। यिनको नाम र गुण स्वरूप म अहिले वर्णन कहाँ तक गरौँ। यिनका माफिक यो जगतभरि पनि कोही छैन दोस्रो अरू। भन्छन् सब दुनियाँ यिनै कन्हैया नारायणै हुन् भनी। आश्चर्य कहिले नमान्नु यिनीले केही काम गरून् तापनि। आए गर्गजीले मलाई पहिले यो बात सुनाए जसै नारायण यिनी हुन् भनेर मैले जानिलिएथे तसै। जब त प्रजापतिले भन्नुभयो यति तहाँ सुनिकन सब गोपाल छक्क परे चित्तमा। गरिकन पहिले खुब अङ्कमाल कृष्णलाई पूजन गरी लिया फेर भारी सरजम बनाई। अथ इन्द्र स्तुतिल्ला। सोही अवसरमा लिएर सँगमा श्री कामधेनु पनि आए इन्द्रजी फेर तहाँ प्रभुजीको भेट गर्नलाई भनी। आई श्री हरिका चरण कमलमा पस्रेर सामने गई हात जोडी हरिको अनेक स्तुति गरे सेवक समानका भई। साह्रै शुद्ध स्वरूप तमोमय हुँदा सत्वादि गुणले पनि स्पर्शै गर्न हजुरलाई नसके छोडेर जान्छन् भनी। सारा योगीहरू गएर वनमा संसार सबै त्याग गरी ध्यान गर्छन् निशिदिन प्रभु हजुरका पाउ विषय मन्दरी। यही रीतले हरिको अनेक स्तुति गरे श्री इन्द्रजीले जसै आज्ञा गर्नुभयो बहुत खुसी भई फेरि हरिले तसै। जो जो काम तिमीले मलाई नचिनी अहिले गर्यौ तापनि त्यसको माफ मैले सबै गरिदिए आयौ शरणमा भनी। यो आज्ञा हरिको सुनेर खुसी भए ती श्री इन्द्रजीले तहाँ पूजा श्री हरिको म गर्दछु भनी आँटे उसै बिचमा। मतलब इन्द्रजीको बुझेर खुसी भए श्री कामधेनु पनि आइन् सोही बखत म गर्छु अभिषेक श्री कृष्णजीको भनी। गङ्गा जल सुँडामा लिएर उही बखत ऐरावतैले गई लागे स्नान गराउनै प्रभुजीको अत्यन्त खुसी भई। देवर्षिहरू सब लिएर सँगमा वेदका ऋचाले गरे लागे फेर हरिलाई गर्न अभिषेक श्री इन्द्रजी त्यही गरी। स्वर्गैका जति अप्सराहरू थिए आफ्ना पनि स्वर्गैका जति अप्सराहरू थिए आएर फेरि तहाँ लागे नाच्न खुसी भएर प्रभुजीका सामने अगाडिमा। गन्धर्व र महर्षि सिद्धहरू जो देवताहरूले गई वर्षाको फुलको गरे हरि उपर अत्यन्त खुसी भई। पर्वतले पनि रत्न ल्याई हरिका सामने समर्पण गरे। गोविन्दै भनी इन्द्रले उही बखत नामै हरिको धरे। सेखी शान्त भयो र पूजन गरे श्री कृष्णजीको तहाँ। बिदा भइकन इन्द्रजी चली गए फर्केर स्वर्गैमा। यही रीतिसित इन्द्रको जति थियो सेखी मनैको हरि सारा ती ब्रजवासीलाई हरिले राजी गराए त्यो घरी। दिन दिन यो हरिको चरित्र कनपान गर्ला जौन जन यहाँ जाला मुक्त भएर त्यो सहजमा वैकुण्ठ धामैमा। अथवा वरुण लोक गमन लीला। कोही दिन नन्दजीले ठुलो व्रत गरे एकादशीको पनि, फेरि द्वादशीमा गए खुसी भई स्नान गर्नलाई भनी। स्नान गर्दा यमुनाजीमा वरुणका दूतहरू ताई थिए। पक्री नन्दजीलाई झट्ट वरुणका सामने पुर्याइदिए। देखेनन् काहीँ नन्दलाई ब्रजमा गोपालहरूले जसै साह्रै शोक मनमा लिएर ती सबै खित गर्न लागे तसै। आश्वासन सबलाई दिई वरुणका पुरमा जनार्दन पनि पाल्नुभयो म पिताजीलाई सँगमा आउने छु भनी। देखे श्री हरिलाई फेर वरुणले आएर आफ्ना पुरीमा जसै सुन्दर आसनमा बसाई खुसी भई पूजा गरे फेर तसै। हात जोडिकन बिन्ती यो गरी लिया, अहिले हजुरको यहाँ दर्शन पाइलिँदा सुफल हुन गयो मेरो सबै कुलमा। फेरि बिन्ती गरे पिता हजुरका ल्याएर मैले पनि राखेको छु दया निदान हजुरको मिल्ला कि दर्शन भनी। यही छन् भनी फेर समर्पण गरे सामने हरिका जसै। खुसी भई सँगमा पिता कनली फर्के जनार्दन तसै। देखि श्री हरिको प्रभाव सकल त्यो आश्चर्य साह्रै भई त्यो हाल नन्दजीले सबै कहिदिए गोकुलपुरीमा गई। जान्या श्री हरिलाई ईश्वर भनी गोपालहरूले जसै ती सबले पनि हेर्न मन शुभ गरे सबलोक नारदले तसै। सबको आग्रह त्यो बुझेर हरिले केही काल चिन्ता गरी देखाउ यिनीहरूलाई सब लोक भन्ने मनैमा धरी। जुन लोकलाई गएर देख्नु छ कठिन योगीहरूले पनि देखाए तिनीहरूलाई उही लोक हेरुन् सबैले भनी। सारा 14 भुवन घुमाइकन फेर श्री कृष्णजीले ता फर्की सोही बखत पुर्याइदिनु भयो सबलाई गोकुलमा। दिन दिन नित्य लीला अनेकहरू पनि यस्तै प्रकारका गरी मन सन्तुष्ट गराउँथे सकलको त्रिलोकका नाथरी। अथ मुरली लीला। आफ्ना साथीहरू लिएर सँगमा दिनभर बनैमा गई गाईहरू चराउँथे हरि सदा सामान्य जन झैँ भई। आफ्ना भइकन गोपिनीहरू सबै कोही गोपीका घरमा गर्थे जम्मा भइकन गोपिनीहरू सबै कोही गोपीका घरमा गर्थे चिन्त प्रसन्न बातचित गरे श्रीकृष्णको ता। गर्थे चित्त प्रसन्न बातचित गरे श्रीकृष्णजीको ता। मोहित भई हरि पनि खुब बिरले व्याकुलती हुन्थे जसै। पागलकै सरी भई तरङ्ग मनको खोल्थे परस्पर तसै। एउटी गोपिनी मोह भई हरि उपर व्याकुल हुनाले त लागि भन्न पनि ती सब सङ्गिनीका सामने उसै बिचमा। धन्य हो वन त्यो जहाँ प्रभुजी गई पाउ कमल धर्दछन्। धन्य हुन् रुख ती छहारी हरिको जुन जुन रुखै गर्दछन्। धन्य हुन् पशु पन्छी जो प्रभुजीको दर्शन गरी मर्दछन्। हौ हामीहरू नै अभागिनी अहो यस्तै अन्तै हरि बस्दछन्। यो बात त्यो सखीले जसै भनिसकी अर्की सखी फेर्ता लागे भन्न यी बात बयान मुरलीको गर्दै उसै बिचमा। हे गोपीहरू हो सबै सुन कुरा मैले भनेको पनि।
धन्य हो मुरली पियरी हरिकी कोही छैन त्यस झैँ भनी। बाँसकी आफू नली छ फेर उस उपर खोक्री रुखी भई अति मान गर्छे हरिको मधुर अधर त्यो मानु गराई पति। त्यसकै छन् प्रभुजी सदा बसमहा हात त्यही उप धर्दछन् ओठमा लाई सुधा पिलाई निशिदिन खुब अङ्कमाल गर्दछन्। लाग्छ त्यो मुरली बजाउन त श्रीकृष्णजीले जसै सुन्छन् मोह भएर छोडी सब काम सम्पूर्ण देवता तसै। भन्छन् मन मनमा भुलेर बहुतै देवङ्गण पनि जन्मेनौ किन हामीहरू ब्रजमा त्यो बाँसुरी भई भनी। ते श्री कोही सखी भन्न लागि कुरा त्यसका पछि फेर्ता आश्चर्य छ कौन्ती गो देवगणले आएर सुन्दामा। कोही जन नहुने ए पक्षी पशु तक त्यसकै पनि तान मधुर छोड्छन् ओढ्न दगुर्न खानपिन तल जिउको नभई केही सुर। चौथी गोपिनी भन्दछे मुरलीको ईर्षा मनैमा गरी त्यसको तारिफ गर्नु मर्नु सरी हो सब हामीले यो घरी। रात दिन त्यो हरिका रहेर सँगमा सम्पूर्ण मोज लुट्दछे हामीदेखि निष्ठुर भएर बहुतै छेडछाड गरी उठ्दछे। मिठो ताना सुनेर कृष्ण कन खोप बसमा उसैले गरी तिनमाथि अब जोर हामीहरूको लाग्दैन केही हो घरी। त्यसको यस रीतको सुनेर सब बात पाँचौँ सखीले त केही दोष दे हरिलाई भन्न यी कुरा लागे उसै बिचमा। हे गोपिनीहरू हो म त मुरलीको देख्दिन दोष एक रति, ठुलो दोष हरिकै म मान्दछु यहाँ यो सब भएको जति। हाम्रो हुर्मत खुब लिएर यस जसले गर्नु नगर्नु गरे हामी सबकन तुच्छ मानि अब लौ बाँसकै ती बसमा परे। भन्छे छैटौँ सखी लिएर पिएर हरिको ओष्ठामृतै हर घरी हुँदा त्यो मुरली अमर मधुर तान लिन्छे गमकले गरी। बाँसै त्यो अब छैन तुच्छ किन सब त्यसलाई मान्छौँ यहाँ, त्यसकै त्यो सब तान सुनेर बरु लौ सन्तोष हौ मनमा। फेर सातौँ सखी भन्दछे मुरलीले बालक अवस्थाभरि गर्मी सर्दी नमानी ठडै रहे बास भई ठुलो तप गरी। टुक्रा भएपछि अङ्ग सब गरी छिया खुब अग्निको ताप सही, त्यसकै फल अब भोग्न लागि रहेछे अत्यन्त प्यारी भई। यही रीतले हरिको कुरा जति थियो जति जति राधाजी सुन्दै थिइन् झन्झन मोह हुँदै गएर हरिमा अत्यन्त व्याकुल भइन्। आखिर खप्न कठिन भएर मुखले हा प्राण प्यारा भनी तनमन दिई हरिमा बेहोस हुन गई लोटिन जमिनमा पनि।
राधाको जब हाल त्यस तरहको देखे ती सबले ता पंखा हाँकी गराई शीतलता पारिलिए होसमा। बीचमा राखी ती राधिका कनता चौतर्फ आफू रही लागे भन्न ए बात सब सखीहरू अत्यन्त खुसी भई। हे राधे किन हो यसरी तिमीले यो ताप गरेको यहाँ, तिम्रै नाम सुनिन्छ त्यस मुरलीको त्यो माधुरी स्वरमा। सोही कारण दासी हो मुरली त्यो तिम्रै भनी मान्दछु, को हुन्थ्यो तिमी झैँ पियरी हरिकी दासी त यही ठान्दछु। दिनभर यही रीतले बसेर काहीँ बातचित सदा गर्दथे, फर्कन्थे हरि साँझमा जब त अत्यन्त दङ पर्दथे। दर्शन श्री हरिको हुँदा ती दिनको सम्पूर्ण सन्ताप छुटी जान्थे घर घरमा तिनै भुवनको मानु सबै सुख लुटी। अथ रासलीला। फेरि एक दिन रात्रिमा प्रभुजीले वृन्दावनैमा गए, लाग्नुभयो मुरली बजाउन त अत्यन्त खुसी भई। साह्रै सुन्दर शब्द त्यो मुरलीको सुनिलिथे जसै, जङ्गलका पशु पक्षीगण जति थिए मोहित भए सब तसै। उज्जवल गरी सब दिशा किरणै लगाई, सोही बखत प्रभुजीको मुख हेर्नलाई। आया भन्ने झैँ गरी जुन खुब उदाए, सब गोपीका हृदयमा हरि याद आए। कोही गोपी त्यस बखत गाईहरू दुहुन्थे। कोही गोपी त्यस बखत गाईहरू दुहुन्थे, कोही पुत्रलाई स्तनपान गराइलिन्थे। दुधै छुटाई कतिले सुतलाई छोडे, केही डर नमानी पतिको पनि प्रेम तोडे। छोडिदिएर घरको अरू काम ता सारा ती गोपिनीहरू उही बीचमा। बाधा गरी मदनले सब चेत हराई, दौडे जहाँ हरि थिए त उही जानलाई। घरदेखि निस्के जति गोपिनीहरू आया, उनकै स्वरूप उति तारीले गराया। घरमा ती गोपिनीहरूका जति काम पर्थे, सारा ती गोपी सरी भई हरि पूर्ण गर्थे। सम्पूर्ण गोपिनीहरू वनमा गएका, गोपी सबै भई ता प्रभुजी रहेका। केही नजाने ब्रजवासी थिए जति जन, सारा ती गोपिनीहरू देखि खुसी भए झन्। फेरि ती सब गोपीलाई हरिले देखेर वनमा पनि सोधी बस्नुभयो यसरी अहिले के काम आयौ भनी। आफ्नो काम जति हो बताऊ सबले, के गर्नु मैले पर्यो। गोकुलका बिचमा कि यस बखतमा बाधा कसैले गर्यो। सबले यही बखत फिरेर घरको धन्दा सबै थोक गरी सेवा गर्नु उचित म ठान्छु पतिको प्रीति मनैमा धरी। रोगी वृद्ध लुला कुरूपी बहिरा जस्तै होस् तापनि नारीले पतिलाई मान्नु मनले ईश्वर समान हुन् भनी। यो आज्ञा हरिको जसै सुनिलिए अत्यन्त व्याकुल भई।
लागे भन्न त ती गोपिनीहरू सामने हरिका गए। हेर्न भन्नुभयो सबै कन्हैया अहिले हजुरले पनि सेवा गर्नु उचित छ नारीहरूले आफ्ना पतिको भनी। के गर्नु तर हे प्रभु हजुरमा मोहित हुनाले अति आयु गर्न टल हजुर कन्हैया मनले गराए पति। तस्मात हेरी केही विलम्ब नगरे दासी सबै हुन् भनी आशा पूर्ण गराई बक्सनु होस् हामीहरूको पनि। घोडा चल्न छोड्यो फिरौँ यदि भनी मोहित हजुरमा भए हाम्रो चित्त हजुरमा रहिगयो के गर्नु घरमा गए। हाँसी सोचन गर्नु भए अधरको मिठा रसैले गरे हाम्रो ताप सब शान्त गरिदिनु होस् हाम्रा उप प्रेम धरे। बिन्ती यही रीतको ती गोपिनीहरूको सुन्नु भएथ्यो जसै मन्जुर गर्नुभयो कृपा ती सभामा राखी हरिले तसै। माला सुन्दर वैजन्ती फुलको पहिरेर शोभित भई गर्नुभयो बहुतै लीला प्रभुजीले सँगमा सबैका रहे। गोपीहरू जति थिए हरि पनि त्यति स्वरूप भए ता आलिङ्गन पहिले गरेर पछि फेर पक्री दुवै स्तनमा हेरी मुखतिर मन्दहास्य गरी फेर चुम्बन खुसीले गरी क्रीडा गर्नुभयो र खुब खुसी भए गोपी सबै त्यो गरे। पायौँ कृष्ण भनी घमण्ड पछि ती सब गर्न लागे जसै राधालाई फगत लिएर प्रभुजी गुप्तै हुनुभयो तसै। अन्तर्ध्यान प्रभुजी जसै हुनुभयो सब गोपिनीले तै लागे खोज्न गएर त्यो वनभरि लागेन पत्ता कहीँ। खोज्दामा कहीँ नपाउँदा सकल ती पागल समानका भए लागे सोध्न ती फेर वृक्षहरूका सामने खडा भए गए। हे पिपल कटहर अनार मौवा हे साल तमाल पाखरी देखेथ्यौ तिमीहरूले कहीँ यहाँ खेलिरहेका हरि। यही रीतले गरी वृक्षका सँगमा सोध्दै बराबर गई लागे गर्न विलापति गोपिनीहरू अत्यन्त दुखी भई। केही दूर गई पाइला प्रभुजीको देखेर फेरि पनि लागे भन्न ती हेर कृष्ण अहिले यस्तै गएछन् यतै गएछन् भनी। फेरि ती ब्रजबालिकाहरू सबै दुखित भई मनमा लागे गर्न बयन उसै बखतमा श्री राधिकाको ता। यिनको ध्यान बहुतै रहेछ हरिमा सोही हिसाबले गरी त्याग्नुभयो सब हामीलाई हरिले माया यिनैमा धरी। यही रीतले हरिलाई खुब घुमी घुमी खोज्दा सबै वनभरि पत्ता केही नपाउँदा सकल ती रोई विलापै गरी। फेरि सोही बखत घमण्ड मनमा राखेर राधा ता लागिन् सेखी गरेर भन्ने कुरा श्रीकृष्णका सँगमा। हे नाथ हेर्न बहुत कठिन हुन गयो देख्दिन बाटो पनि बोके मात्र म जान सक्छु नै त सक्दिन हिँड्नै भनी।
छेकी गाई कुरा सबै सुनिले श्री राधिकाको जसै आऊ काँधमा भनेर हरिले आज्ञा गरे फेर तसै। लागिन्ती चढ्न जब गइकन काँधमा गुप्तै भए हरि उसै हरि जल्दी ता। एक्लै हुँदा अधिकता भर्यो र मनमा रुन्थिन् विलाप गरी गरिकन धेर वनमा। देखे गोपिनीहरूले उही बखत राधाजीलाई जसै सोधे कृष्णजीको खबर सकलले तिनका सँगैमा तसै। आफ्नो हाल जति हो बयान जब गरिन् श्री राधिकाले तहाँ लागे फेर हरिलाई खोज गरौँ भने सम्पूर्ण त्यो वनमा। आधा रात बिति गयो तथापि हरिको पत्ता नपाई त राधादिक ब्रजबालिकाहरू सबै चिन्ता गरी मनमा। फेरि श्री यमुनाजीका तटमा सोही बखतमा गए पत्ता केही नपाउँदा प्रभुजीको स्तव गर्न लाग्दा भए। जन्म भई हजुरको ब्रजमा खुब ठुलो भई गयो सब यहाँ। सौख्या सम्पत्ति दिई सबलाई लक्ष्मी पनि बसिन यहीँ आई। पानी विष सुर विद्युतदेखि इन्द्रको पनि हरण गरिसेखी। दिन गोपहरू माथि दया भई सब बचाउनु भयो हजुरै गई। बस्नुहुन्छ सबका घटमा जो नन्दका तनय भई अवतार भो। हामी दासीहरू सबकन अहिले छल्न पाई पनि योग्य छ कहिले। लोक पालन गराउनलाई गोपालहरूले जसलाई लोकमाथि गरी बक्सिन माया हात जोडिकन बिन्ती लाया। सोही नाथ हजुरका भई दासी पर्दछु शरणमा अविनाशी। हात राखिदिनुहोस् शिरमा छोडी जाउँ हजुरै कन कहाँ। यस्तै रीतसित भगवान श्रीहरि गोपिनीसँग लीला गर्दै हुनुहुन्थ्यो वृन्दावनमा र रासलीला रचिरहनु भएको थियो। र गोपिनीहरूले स्तब्ध भएर प्रभुजीको स्तुति गरे र प्रभुजीलाई भेट्न मनसुब धरेका गोपिनीहरू पक्कै पनि सफल हुनेछन् भन्दै म आजको कथा यहीँ विश्राम गर्न चाहन्छु। र हजुरहरूलाई यदि गोपी रासलीला श्रीकृष्णले गोपीसँग रासलीला गरेको सुन्नुभयो भने, यो पढ्नुभयो बुझ्नुभयो भने हजुरहरू पनि भगवान श्रीहरिको भक्त बन्न सक्नुहुनेछ भन्दै म आजलाई बिदा लिन चाहन्छु। नमस्ते, जय श्रीहरि।